अध्यक्षज्यूको आगमन भइरहेको छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। राष्ट्रिय गानसँगै आजको यस सिद्ध कुमाख गाउँपालिकाको 17औं अधिवेशनको दोस्रो बैठकमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु र यसको अध्यक्षता ग्रहण गरिदिनको लागि सिद्ध कुमाख गाउँपालिकाका आदरणीय अध्यक्ष श्री भरत गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि सिद्ध कुमाख गाउँपालिकाका उपाध्यक्ष श्री राम बहादुर बस्नेतज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी आजको यस दोस्रो बैठकमा आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 1 का वडा अध्यक्ष रमेश चलाउनेज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 2 का वडा अध्यक्ष श्री मेघबहादुर बुढाथोकीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 3 का वडा अध्यक्ष श्री जीवराज बोहराज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 4 का वडा अध्यक्ष खर्कवीर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 5 का वडा अध्यक्ष श्री चुडामणि रेवलीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणका लागि कार्यपालिका सदस्य केशर परियारज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणका लागि कार्यपालिका सदस्य भीमबहादुर विकज्यूलाई अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणका लागि कार्यपालिका सदस्य आशा परियारज्यूलाई अनुरोध गर्दछु। त्यस्तै कार्यपालिका सदस्य बुद्धि कंवरज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस्तै आसन ग्रहणका लागि कार्यपालिका सदस्य मनिष सार्कीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणका लागि कार्यपालिका सदस्य करुणा राणा बस्नेतज्यूलाई अनुरोध गर्छु। सुक्नु भएन होला है। सम्पूर्ण वडा सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिद्ध कुमाख गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र त्यस्तै गरी सम्पूर्ण अन्य उपस्थित सम्पूर्ण कर्मचारी साथीहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आज सिद्ध कुमाख गाउँपालिकाको 17औं अधिवेशनको क्रममा छौँ। हामी यो दोस्रो बैठकमा बसिरहेका छौँ। पहिलो बैठकमा अस्ति नीति तथा कार्यक्रम अध्यक्षज्यूबाट पेश भइसकेको छ। नीति र कार्यक्रममा रहेर बजेट विनियोजन हुने गरेर चाहिँ विभिन्न चरणहरू पार गर्दै बजेटको प्रस्तुतिको क्रमसम्म हामी आइपुगेका छौँ र त्यो क्रममा अब बजेट वक्तव्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ यहाँ कार्यसूची अनुसार। र आगामी आर्थिक वर्ष 2082/83 को बजेट तथा कार्यक्रम यस सिद्ध कुमाख गाउँपालिकाको गाउँसभाको यस सम्मानित सदनमा प्रस्तुत गरिदिनको लागि सिद्ध कुमाख गाउँपालिकाको उपाध्यक्ष श्री राम बहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्छु।
सिद्ध कुमाख गाउँपालिकाको 17औं गाउँसभा बैठकका सभाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँसभाका सदस्यज्यूहरू, विषयगत शाखा प्रमुखज्यूहरू, गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, सञ्चारकर्मी मित्रज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तथा गाउँपालिका परिवारको तर्फबाट हार्दिक अभिवादनसहित स्वागत गर्दछु। यस गाउँपालिकाको समग्र क्षेत्र तथा पक्षको विकास र समृद्धिका लागि आज सिद्ध कुमाख गाउँपालिकाको 17औं गाउँसभामा आगामी आर्थिक वर्ष २०८२/८३ को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हर्ष तथा गौरवको अनुभूति गरेको छु। ३. नेपालमा लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान तथा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै जनाधिकार र राजनीतिक परिवर्तनका लागि भएका विभिन्न आन्दोलनको क्रममा बेपत्ता भएका घाइते पीडित नागरिकहरूप्रति उच्च सम्मान र गहिरो सहानुभूति प्रकट गर्दछु। नेपालमा राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय, समानता र समृद्धि स्थापनार्थ भएका हरेक राजनीतिक परिवर्तनको नेतृत्व गर्ने नेतागण तथा आम परिवर्तनकारी जनताप्रति हार्दिक नमन तथा सम्मान व्यक्त गर्दछु। ४. अब म नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतालाई आत्मसात गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको अधिकार प्रयोग गरी यस गाउँसभामा सिद्ध कुमाख गाउँपालिकाको आगामी वर्ष २०८२/८३ को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। अब यस गरिमामय सभा समक्ष वार्षिक योजना तथा बजेट तर्जुमामा आधार, उद्देश्य र प्राथमिकताका क्षेत्रहरू प्रस्तुत गर्न चाहन्छु। ५. वार्षिक योजना तथा बजेट तर्जुमाका आधारहरू। नेपालको संविधान 2072, ख. स्थानीय सरकार सञ्चालन ऐन 2074, ग. स्थानीय तहको बजेट तथा योजना तर्जुमा दिग्दर्शन परिमार्जित 2074, घ. राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074, अ. अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, च. गाउँपालिकाबाट तयार पारिएको आवधिक योजना नीति र कार्यविधि निर्देशिकाहरू, छ. विषयगत समितिबाट आएका नीतिगत विषय एवं सिफारिसहरू, ज. वडा समितिका प्राथमिकताका कार्यक्रमहरू, झ. गाउँपालिकाका गौरवका अति आवश्यक ठानिएका क्रमागत विकास आयोजनाहरू, यहाँ विज्ञ तथा स्थानीय सरकारवाला राजनीतिक दलका प्रतिनिधिहरूसँगको परामर्श एवं सुझावहरू र समुदायमा भएको जनसुनवाई र सर्वेक्षणबाट सङ्कलित आवश्यकताहरू, थ. प्रदेश सरकार र सङ्घीय सरकारका नीति तथा कार्यक्रमसँग समन्वय गरी तर्जुमा गरिएका योजनाहरू। छमा बजेट तथा कार्यक्रमका उद्देश्यहरू। ख. क. शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै यी क्षेत्रहरूमा आम नागरिकहरूको सहज पहुँच पुर्याउँदै गुणस्तरीय सेवा उपलब्ध गराउने। ख. कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरणका माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्दै आर्थिक समृद्धिका टेवा पुर्याउने। ग. शैक्षिक जनशक्ति व्यवस्थापन तथा पूर्वाधार विकासमा लगानी वृद्धि गरी गुणस्तरीय एवं प्रवृत्ति मैत्री शिक्षामा जोड दिने। घमा स्वास्थ्य क्षेत्रको संस्थागत क्षमता विकास गरी नागरिक पहुँच अभिवृद्धि गर्ने। अ व्यावसायिक पशुपक्षी पालन, त्यसको स्रोत विकास तथा संरक्षण सेवा तथा बजार व्यवस्थापनमा सहयोग पुर्याई उन्नत पशुपालन पेसालाई कृषक परिवारको प्रमुख आय स्रोतको रूपमा विकास गर्ने। च. सुरक्षित तथा स्वस्थ जीवनयापनका लागि खानेपानी तथा सरसफाइ क्षेत्रको विकास तथा विस्तार गर्ने। छ. कृषि, उद्योग, पर्यटन र सेवा क्षेत्रको उत्पादन प्रणालीमा विकास तथा विस्तार गरी लक्षित वर्गको रोजगारीमा पहुँच अभिवृद्धि गर्ने। ज. आधारभूत भौतिक पूर्वाधारहरूको विकास र विस्तार गरी आर्थिक तथा सामाजिक क्षेत्रको विकासमा टेवा पुर्याउने। झ. विभिन्न जात जाति, भाषा भाषी, धर्म र संस्कृतिका साथै मौलिक र परम्परागत शिल्पकला र प्राकृतिक स्थलहरूको संरक्षण, सम्वर्धन र विकास गरी समुन्नत, समृद्ध, स्वाधीन र समृद्ध गाउँपालिका निर्माण गर्नु। यहाँ सार्वजनिक सेवा प्रवाहमा नागरिक पहुँच अभिवृद्धि गरी सुशासनको प्रत्याभूति गर्ने। 7। बजेट तथा कार्यक्रमका प्राथमिकताका क्षेत्रहरू। क. शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, सांस्कृतिक प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको विकास मार्फत सामाजिक विकास गर्ने। ख. कृषि, पर्यटन, उद्योग तथा वाणिज्य, सहकारी वित्तीय क्षेत्रको विकास मार्फत आर्थिक विकास गर्न। ग. सडक तथा पुल, सिँचाइ, भवन तथा सहरी विकास, ऊर्जा, लघु तथा जलविद्युत, सञ्चार क्षेत्रको विकास पूर्वाधार काम गर्न। घ. महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक लगायतका वर्गको संरक्षण, क्षमता अभिवृद्धि र समावेशी विकासमा जोड दिने। शासकीय सक्षमताको विकास गरी सुशासन र सदाचार प्रवर्धन गर्ने। अब म आव 2082/83 का लागि प्रस्तुत हुने वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा का प्रमुख चुनौतीहरू र सम्भावनाहरू प्रस्तुत गर्न चाहन्छु। 8। बजेट तथा कार्यक्रमका प्रमुख चुनौतीहरू। जनताको विकासप्रतिको तीव्र महत्वाकांक्षा र सीमित स्रोत साधन। ख. राजस्व परिचालनमा कठिनाई। ग. प्राकृतिक प्रकोप तथा विपद। घ. पूर्वाधारको अभाव। युवा बेरोजगारहरूलाई व्यवस्थापन गर्नु। च. जनताको बढ्दो मागलाई आवश्यकता अनुसार सम्बोधन गर्नु। 9मा बजेट तथा कार्यक्रमका प्रमुख सम्भावनाहरू। क. शिक्षामा प्रविधिको उच्चतम प्रयोग गरी गुणस्तरीय शिक्षा सुनिश्चितता। ख. कृषि तथा पशुपालनमा बजारीकरणको सम्भावना। ग. राजस्वको क्षेत्र र दायरा विस्तार। घ. आन्तरिक तथा बाह्य पर्यटन व्यवसायको सम्भावना। स्वास्थ्य सेवा शिक्षा क्षेत्रमा बढ्दो सूचना प्रविधिको प्रयोग। च. विकासमा लागत साझेदारी गर्न सकिने। छ. औद्योगिक क्षेत्र बन्न सक्ने। 10मा सीमित स्रोत साधनले असीमित माग र बढ्दो आकांक्षालाई एकैपटकमा सम्बोधन गर्न नसकिने यथार्थता एकातर्फ छ भने स्रोतको न्यूनतमताले हामीले चाहे जस्तो विकासका कार्यहरूमा लगानी वृद्धि गर्न सकिएको छैन। यो बजेट तर्जुमा गर्दा नेपाल सरकार र कर्णाली प्रदेश सरकारबाट प्राप्त हुने सशस्त्र अनुदान, वित्तीय सम्मानीकरण अनुदान, समपूरक अनुदान र विशेष अनुदान, राजस्व बाँडफाँटबाट प्राप्त हुने आम्दानी र गाउँपालिकाको आन्तरिक राजस्व परिचालनबाट प्राप्त हुने आम्दानी समेतको अनुमानमा यस गाउँपालिकाको गाउँसभाका सभाध्यक्ष महोदयद्वारा प्रस्तुत नीति तथा कार्यक्रमहरूलाई मध्यनजर गरी स्थानीय स्रोत र साधनको परिचालन गरी सेवा उत्पादन र रोजगारी अभिवृद्धि गर्ने योजना र कार्यक्रममा केन्द्रित हुँदै सकेसम्म गाउँपालिकाको समग्र विकासलाई सन्तुलित बनाउने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। आदरणीय सभा अध्यक्ष महोदय एवं सभासदज्यूहरू, अब म चालु आव 2081/82मा यस गाउँपालिकाको आय व्ययको संशोधित अनुमान तथा सम्पादित महत्त्वपूर्ण कार्यहरूको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। 11। चालु आव 2081/82को संशोधित आय अनुमान यस प्रकार छ। चालु आव 2081/82मा सुरु आय अनुमान 34,52,17,483 रुपियाँ र 56 पैसा रहेकोमा संशोधित आय अनुमान 34,54,14,090 रुपियाँ 55 पैसा रहेको छ। यसमा गत वर्षको बाँकी मौज्दात सहित आन्तरिक आयतर्फ रु 3,07,71,788 रुपियाँ र 55 पैसा, सङ्घीय सम्मानीकरण अनुदानतर्फ रु 7 करोड 27 लाख, सङ्घीय सशस्त्र अनुदानतर्फ रु 14 करोड 67 लाख 46 हजार, सङ्घीय विशेष अनुदानतर्फ रु 50 लाख, सङ्घीय राजस्व बाँडफाँटबाट प्राप्त हुने आयतर्फ रु 7 करोड 11 लाख, प्रदेश सम्मानीकरण अनुदानतर्फ रु 72 लाख 52 हजार, प्रदेश सशस्त्र अनुदानतर्फ रु 1 करोड 10 लाख 45 हजार प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त हुने आयतर्फ रु 7,59,302 संशोधित आय अनुमान रहेको छ। त्यसै गरी एकल खाता कोष प्रणाली मार्फत भुक्तानी हुने गरी सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रमतर्फ रु 5 करोड 22 लाख 71 हजारको सुरु अख्तियारी प्राप्त भएकोमा बजेट अपुग भई थप बजेट माग गरिएको हुँदा सुरु अख्तियारी बजेट बढ्ने सम्भावना रहेको छ। 12। चालु आव 2081/82 को संशोधित व्यय अनुमान। चालु आव 2081/82 मा रु सुरु व्यय अनुमान रु 34 करोड 52 लाख 17 हजार 483 रुपियाँ र 56 पैसा रहेकोमा संशोधित व्यय अनुमान 34 करोड 54 लाख 14 हजार 955 रुपियाँ रहेको छ। यसमा संशोधित चालु खर्चतर्फ रु 24 करोड 98 लाख 21 हजार 955 रुपियाँ अनुमान रहेको छ भने संशोधित पुँजीगत खर्चतर्फ रु 9 करोड 55 लाख 93 हजार अनुमान रहेको छ। हालसम्मको वित्तीय प्रगति 68.62% रहेको छ। त्यसैगरी सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रमतर्फ चालु आव 2081/82 को तेस्रो चौमासिकसम्म सामाजिक सुरक्षा भत्ता वितरणमा रु 3 करोड 96 लाख 26 हजार 412 रुपियाँ खर्च भएको छ भने सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रमतर्फको सुरु अख्तियारीमा अन्तिम त्रैमासिक सामाजिक सुरक्षा भत्ता वितरणका लागि बजेट अपुग भई थप बजेट माग भएको गरिएको हुँदा थप अख्तियारी प्राप्त हुन साथ यथाशीघ्र अन्तिम चौमासिक सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था मिलाइनेछ। 13। चालु आव 2081/82 मा प्राप्त मुख्य उपलब्धिहरू। चालु आव 2081/82 मा चालु आर्थिक वर्षमा 2वटा विद्यालय भवन निर्माण र 2वटा विद्यालय भवनमा तला थप कार्य सम्पन्न भएको छ। खमा गाउँपालिकाको ठुला आयोजनाको रूपमा उचाल्ने खारबन सडक, पटारे कुक्रेखोर सडक, त्रिवेणी भडारे गोल्टापुरी सडक लगायतका सडकहरू निर्माण तथा स्तर उन्नति गरिएका छन्। ग वडा नम्बर 2 मा विद्युत विस्तार कार्य निर्माणाधीन अवस्थामा रहेको छ। घ व्यापक शैक्षिक सहभागिताका साथ गाउँपालिकामा पहिलो पटक शैक्षिक सामग्री प्रदर्शनी मेला आयोजना गरी सम्पन्न गरिएको छ। अ शिक्षा योजना अद्यावधिक कार्य सम्पन्न भएको छ। च 17 जना विद्यार्थीहरूलाई बेसिक कम्प्युटर तालिम, 28 जना शिक्षकलाई कस्टमाइज तालिम र 49 जना विद्यार्थीहरूलाई क्षमता परिचालन प्रतियोगिता र 51 जना विद्यार्थीलाई हाजिरी जवाब प्रतियोगिता कार्यक्रमबाट पुरस्कृत गरिएको छ। छमा निराजन माविमा नमुना बाल विकास केन्द्र स्थापना कार्य सम्पन्न भएको छ। ज नसल सुधार कार्यक्रम 22वटा पशुमा कृत्रिम गर्भाधान पशु स्वास्थ्य शिविर सञ्चालन मार्फत 7,711 र पशु सेवा शाखाबाट 56,521 पशुपन्छीको उपचार सेवा प्रदान गरिएको छ। झ सबैका लागि दिगो खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना अन्तर्गत 2वटा खानेपानी आयोजना निर्माण सम्पन्न, 2वटा निर्माण सम्पन्नको चरणमा र 4वटा शौचालय निर्माणाधीन अवस्थामा रहेका छन्। यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्यक्ष रूपमा 74 जनालाई 100 दिन बराबरको रोजगारी सिर्जना गरिएको छ। र मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्यक्ष रूपमा महिला 108 जना र पुरुष 61 जना गरी कुल 169 जनालाई रोजगारी सिर्जना गरिएको छ। ठ घरेलु तथा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 7 जना उद्यमीहरूलाई प्रवृत्ति हस्तान्तरण र 15 जना नयाँ लघु उद्यमी सिर्जना गरिएको छ। आदरणीय सभा अध्यक्ष महोदय एवं सभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2082-83 को विषय क्षेत्रगत कुल बजेट विनियोजनको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। 14। आगामी आव २०८२/८३ को बजेट विनियोजन। क गाउँपालिकातर्फ ९ करोड ९० लाख ९१ हजार ४३८ रुपियाँ विनियोजन गरिएको छु, जसमध्ये चालु खर्चतर्फ रु ६ करोड ५९ लाख ४१ हजार ४३८ रुपियाँ र पुँजीगत खर्चतर्फ रु ३ करोड ३१ लाख ५० हजार रहेको छ। ख शिक्षा युवा तथा खेलकुद शाखातर्फ रु २ करोड ५८ लाख १० हजार विनियोजन गरेको छु। गमा स्वास्थ्य शाखातर्फ रु १ करोड ४५ लाख ३० हजार बजेट विनियोजन गरेको छु। घ कृषि शाखातर्फ रु २६ लाख ३० हजार विनियोजन गरेको छु। पशुपक्षी विकास शाखातर्फ रु २४ लाख ९० हजार विनियोजन गरेको छु। च महिला तथा बालबालिका शाखातर्फ रु २० लाख बजेट विनियोजन गरेको छु। दिगो खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना कार्यक्रमको लागि साझेदारी मार्फत रु ८० लाख ११ हजार ५६२ रुपियाँ विनियोजन गरेको छु। ढ वडातर्फ रु १ करोड ५ लाख विनियोजन गरेको छु। सङ्घीय सरकार र प्रदेश सरकारतर्फ सशस्त्र कार्यक्रममा रु १८ करोड ८६ लाख ३७ हजार रहेको छ। अब म आगामी आर्थिक वर्ष २०८२/८३ को प्रमुख विषय क्षेत्रगत कार्यक्रमहरू तथा व्यय अनुमानको विवरण पेश गर्न अनुमति चाहन्छु। 15। आगामी आव २०८२/८३ का प्रमुख विषय क्षेत्रगत कार्यक्रमहरू तथा व्यय अनुमान। आर्थिक विकास क्षेत्र। 6। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन कृषकहरूको लागत साझेदारीमा खाद्यान्न बाली तथा तरकारीको बिउ वितरण गर्नको लागि रु ३,५०,००० विनियोजन गरेको छु। ज सामूहिक कृषि प्रणाली अवलम्बन गर्न कृषि सहकारीसँग साझेदारी कार्यक्रमको लागि रु २ लाख विनियोजन गरेको छु। झ आकस्मिक बाली संरक्षण कार्यक्रमलाई निरन्तरता दिनको लागि रु २ लाख विनियोजन गरेको छु। यहाँ कृषि विकास कार्यक्रम अन्तर्गत कृषि, पशुपक्षी तथा मत्स्य तथ्याङ्क अद्यावधिक कार्यक्रम सञ्चालनका लागि सशस्त्र अनुदानबाट रु ५ लाख बजेट विनियोजन गरेको छु। ट आव २०८१/८२ मा स्थापना भएका पकेट विकास कार्यक्रमको निरन्तरताका लागि सशस्त्र अनुदानबाट रु ६ लाख बजेट विनियोजन गरेको छु। ठ रोग लाग्नुभन्दा रोग लाग्न नदिनका लागि व्यापक रूपमा खोप कार्यक्रमलाई निरन्तरता दिनुका साथै निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालनका लागि रु २ लाख र औषधि खरिद तथा वितरणका लागि रु १० लाख बजेट विनियोजन गरेको छु। पशु पक्षी विकास कार्यक्रम अन्तर्गत गाई भैँसी प्रवर्धन कार्यक्रमका लागि सशस्त्र अनुदानमा रु ५ लाख बजेट विनियोजन गरेको छु। ढ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गर्नका लागि सशस्त्र अनुदानबाट रु ३,३६,००० बजेट विनियोजन गरेको छु। सामाजिक विकास क्षेत्र। क गुणस्तरीय शिक्षा प्रविधि मैत्री कक्षा भन्ने मूल नाराका साथ सम्पन्न हुने गाउँपालिकाको शैक्षिक जागरण वर्ष २०८२/८३ लाई कार्यान्वयन गर्नका लागि सङ्घीय विशेष अनुदानबाट रु १ करोड ३० लाख र गाउँपालिकाबाट रु २,५०,००० बजेट विनियोजन गरेको छु। ख खेलकुद क्षेत्रलाई सिद्ध कुमाख गाउँपालिकाको पहिचानको रूपमा स्थापना गर्न अध्यक्ष कप रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिनेछ। यसका लागि रु १८ लाख बजेट विनियोजन गरेको छु। ग सामुदायिक शिक्षामा सबैको पहुँच सुनिश्चित गरी शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि अध्यक्षसँग अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्न रु ४ लाख विनियोजन गरेको छु। घ सामुदायिक विद्यालयका निजी शिक्षक, बाल विकास सहयोगी र कर्मचारी व्यवस्थापनको लागि रु १ करोड ८१ लाख बजेट विनियोजन गरेको छु।
सामुदायिक विद्यालयका छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड व्यवस्थापनका लागि सशस्त्र अनुदानबाट रु 9,31,000 बजेट विनियोजन गरेको छु। च सार्वजनिक विद्यालयका विद्यार्थीहरूका लागि निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउनको लागि सशस्त्र अनुदानबाट रु 22,35,000 विनियोजन गरेको छु। छ सामुदायिक विद्यालयका तोकिएका विद्यार्थीहरूको दिवा खाजाका लागि विद्यालयलाई अनुदान व्यवस्था मिलाइएको छु। यसका लागि सशस्त्र अनुदानबाट रु 52,31,000 बजेट विनियोजन गरेको छु। ज सामुदायिक विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदानका लागि सशस्त्र अनुदानबाट रु 20,90,000 बजेट विनियोजन गरेको छु। झ विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण एवं कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदानका लागि सशस्त्र अनुदानबाट रु 15 लाख बजेट विनियोजन गरेको छु। यहाँ सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्तिका लागि सशस्त्र अनुदानबाट रु 9,08,000 बजेट विनियोजन गरेको छु। ट महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रम सञ्चालनका लागि रु 20 लाख बजेट विनियोजन गरेको छु। छ स्वास्थ्य प्रवर्धन र दिगो पोषण आहारको लागि अध्यक्ष र उपाध्यक्ष पोषण कोसेली वितरण कार्यक्रम सञ्चालन गर्नेछ। यसका लागि रु 21 लाख बजेट विनियोजन गरेको छु। ड सबैका लागि दिगो खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना कार्यान्वयनका लागि सशस्त्र अनुदानबाट रु 2 करोड 30 लाख र गाउँपालिकाको लागत साझेदारीबाट रु 80,11,562 रुपैयाँ विनियोजन गरेको छु। पूर्वाधार विकास क्षेत्र। क ढोरचौर फलाटे सडक स्तर उन्नति तथा कालोपत्रे सडक निर्माण गर्न सङ्घीय सरकारसँगको लागत साझेदारीमा रु 1 करोड 92 लाख बजेट विनियोजन गरेको छु। ख 1 नम्बर वडा कार्यालय भवन निर्माणको लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। ग विभिन्न वडा अन्तर्गतका नियमित सञ्चालन हुने सडक मर्मत योजनाको लागि रु 11,40,000 बजेट विनियोजन गरेको छु। घ सुरक्षित आवासको लागि खरको छाना मुक्त कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि रु 30 लाख बजेट विनियोजन गरेको छु। चिप्ले धानेटाकुरा दार्दा पदमार्ग तथा प्रतीक्षालय निर्माण वडा नम्बर 1 को लागि प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 30 लाख विनियोजन भएको छ। च राम्री दह सडक निर्माण तथा स्तर उन्नतिको लागि प्रदेश सरकारको सशस्त्र अनुदानबाट रु 50 लाख विनियोजन भएको छ। छ नौधारी माझकुलो सिँचाइ कुलो निर्माण कार्यको लागि प्रदेश सरकारको सशस्त्र अनुदानबाट रु 20 लाख प्राप्त भएको छ। ज ठुलासिम हुँदै खरी खोलासम्म सिँचाइ कुलो निर्माण वडा नम्बर 3 को लागि प्रदेश सरकारबाट सशस्त्र अनुदानको लागि रु 15 लाख बजेट विनियोजन भएको छ। झ दारिमबोट पक्की सिँचाइ कुलो निर्माण योजना वडा नम्बर 2 को लागि प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 15 लाख बजेट विनियोजन भएको छ। ट पटारे बगर सिँचाइ कुलो निर्माण योजना वडा नम्बर 1 को लागि प्रदेश सरकारबाट सशस्त्र अनुदानबाट रु 15 लाख बजेट विनियोजन भएको छ। ट बस्नेउरा खोलादेखि फागुने खोलीसम्म सिँचाइ कुलो निर्माण योजना वडा नम्बर 4 को लागि प्रदेश सरकारबाट सशस्त्र अनुदान रु 15 लाख विनियोजन भएको छ। छ सिस्ने बिरौटा सिँचाइ कुलो निर्माण वडा नम्बर 5 को लागि प्रदेश सरकार सशस्त्र अनुदानबाट रु 15 लाख बजेट विनियोजन भएको छ। ड सिद्ध कुमाख उज्यालो अभियान कार्यक्रम अन्तर्गत विद्युत विस्तार कार्यक्रमको लागि रु 20 लाख बजेट विनियोजन गरेको छु। वन वातावरण तथा वित्त व्यवस्थापन क्षेत्र। क वन वातावरण तथा वित्त व्यवस्थापन सम्बन्धी आयोजना तथा कार्यक्रम सञ्चालनका लागि रु 3 लाख बजेट विनियोजन गरेको छु।
संस्थागत विकास, सेवा प्रवाह र सुशासन क्षेत्र। क गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास कार्यक्रमको लागि रु 4 लाख बजेट विनियोजन गरेको छु। ख संस्थागत विकास, सेवा प्रवाह र सुशासन क्षेत्र सम्बन्धी आयोजना तथा कार्यक्रम सञ्चालनका लागि रु 38,85,000 बजेट विनियोजन गरेको छु। ग गाउँपालिकामा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई उच्च मनोबलयुक्त बनाई गाउँपालिकाको दीर्घकालीन सोच, उद्देश्य, नीति र कार्यक्रम अनुरूप काम गर्ने वातावरण तयार गर्न कार्यविधि तथा सूचना सूचकहरूको आधारमा प्रोत्साहन तथा पुरस्कार प्रदान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आदरणीय सभा अध्यक्ष महोदय एवं सभा सदस्यज्यूहरू, अब म नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। 16 आगामी आव 2082/83 का लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न 35 करोड 37 लाख बजेट विनियोजन गरिएको छ। 17 आगामी आव 2082/83 का लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट रु 31 लाखको राजस्व परिचालन हुने अनुमान गरेको छु। यसैगरी सङ्घीय सामान्यकरण अनुदान बापत रु 7 करोड 2 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त हुने आयबाट रु 7 करोड 15 लाख 49,285 रुपियाँ, सङ्घीय सशस्त्र अनुदानबाट रु 14 करोड 78 लाख, सङ्घीय समपूरक अनुदानबाट रु 96 लाख, सङ्घीय विशेष अनुदानबाट प्राप्त रकम रु 1 करोड 30 लाख आय प्राप्त हुने भएको अनुमान गरेको छु। त्यसै गरी प्रदेश सामान्यकरण अनुदानबाट रु 83 लाख 99 हजार, प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त हुने आयबाट 15,18,813 रुपियाँ 90 पैसा, प्रदेश सशस्त्र अनुदानतर्फ 1 करोड 82 लाख 37 हजार र स्थानीय राजस्व बाँडफाँडबाट रु 2,95,901 रुपियाँ 10 पैसा आय प्राप्त हुने अनुमान गरेको छु। प्राप्त चालु आवको असार मसान्तसम्म खर्च नभई बचत हुने रकम रु 1 करोड रहेको अनुमान गरेको छु। साथै चालु आर्थिक वर्ष समाप्तिसँगै थप रकम बचत हुन गएमा यसै बजेटको अंश भई जाने बेहोरा समेत अवगत गराउन चाहन्छु।
मिटिङमा छु गाउँपालिका। किन?
18 आगामी आव 2082/83 मा कुल बजेट विनियोजन रु 35 करोड 37 लाख रहेको छ, जसमध्ये चालु खर्चतर्फ रु 27 करोड 12 लाख 30 हजार अर्थात् 76.67% र पुँजीगततर्फ रु 8 करोड 24 लाख 70 हजार अर्थात् 23.33 हुने अनुमान गरेको छु। 19 यस गाउँपालिका अन्तर्गत सङ्घीय सरकारबाट अख्तियारी प्राप्त हुने सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रम एकल खाता कोष प्रणाली मार्फत भुक्तानी हुने भएकोले आगामी आर्थिक वर्षमा उक्त कार्यक्रमको स्रोत समावेश नगरिएको बेहोरा अवगत गराउन चाहन्छु। 20 आगामी आव 2082/83 को क्षेत्रगत व्यय अनुमान। अब म आगामी आव 2082/83 को कुल बजेट विनियोजनको क्षेत्रगत व्यय अनुमान संक्षिप्त रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक विकास क्षेत्रतर्फ रु 1 करोड 72 लाख 70 हजार, सामाजिक विकास क्षेत्रतर्फ रु 1 करोड 26 लाख 24 हजार 98 रुपियाँ र 90 पैसा, पूर्वाधार विकास क्षेत्रतर्फ 5 करोड 40 लाख 20 हजार रुपियाँ, संस्थागत विकास सेवा प्रवाह र सुशासन क्षेत्रतर्फ रु 38 लाख 85 हजार रुपियाँ र कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ रु 6 करोड 59 लाख 901 रुपियाँ 10 पैसा विनियोजन गरेको छु। आदरणीय सभा अध्यक्ष महोदय र सभा सदस्यज्यूहरू, 21। करका दरहरू समेत उल्लेख भएको आर्थिक विधेयक 2082 तथा खर्चलाई व्यवस्थित गर्न बनेको विधेयक विनियोजन विधेयक 2082 स्वीकृतिको लागि यस सम्मानित सभामा पेश गरेको छु। 22। आगामी आव 2082/83 का राजस्व नीति। अब म आर्थिक वर्ष 2082/83 का लागि राजस्व नीति प्रस्तुत गर्न चाहन्छु। क. नेपालको संविधान 2072 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही कुल बजेटमा आन्तरिक आम्दानीको अंश वृद्धि गर्दै लैजाने गरी करको दरमा सामान्य परिवर्तन तथा करको दायराको व्यापक उपयोग गर्ने नीति लिएको छु। ख. आन्तरिक राजस्वका दायरा विस्तार गरी राजस्व चुहावट नियन्त्रण गर्न सम्पूर्ण वडा कार्यालयहरूमा अनिवार्य रूपमा स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा थप भएको राजस्व मोड्युल लागू गरी नियमित राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। घ. राजस्व सुधारका लागि राजस्व सुधार कार्य योजना प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। स्थानीय बजार क्षेत्रमा दर्ता तथा नवीकरणको दायरामा आउन नसकेका सबै व्यवसायहरूलाई नियमित बजार अनुगमन तथा नगर प्रहरी परिचालनका माध्यमबाट दर्ता तथा नवीकरण गर्ने कार्यलाई व्यवस्थित गरिनेछ। च. रोडा ढुङ्गा, गिटी बालुवा, दहत्तर 72 विज्ञापन कर, मनोरञ्जन कर आदिको दर तथा दायरा विज्ञ समूहबाट अध्ययन गराई राजस्व सङ्कलनलाई थप प्रभावकारी बनाइनेछ। छ। गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण घरहरूको अभिलेखन गर्न व्यवस्था गरिनेछ। ज. गाउँपालिका क्षेत्रभित्रका व्यापार व्यवसाय तथा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा व्यवसाय दर्ता गर्न प्रोत्साहित गरी व्यापार व्यवसायलाई करको दायरामा ल्याइनेछ। झमा विद्यमान राजस्व नीति कार्यक्रम, आर्थिक ऐन, करको दर रेट, राजस्व सङ्कलन, राजस्व प्रशासन, संस्थागत व्यवस्था, आय स्रोतको सम्भावना र यथार्थ सङ्कलनको फरक पहिचान, समीक्षा विश्लेषण गरी सुधार गर्दै लगिनेछ। 23। हामीले प्रस्तुत गरेका नीति तथा कार्यक्रम र बजेटबाट गाउँपालिकाका आधारभूत आवश्यकताहरू परिपूर्ति गरी जीवनस्तर गुणात्मक सुधार हुँदै जाने, गाउँपालिकामा उपलब्ध सीमित स्रोत साधनको उच्चतम उपयोगिताबाट गाउँपालिकावासीको आर्थिक उन्नतिमा टेवा पुग्ने र वञ्चितमा परेका वर्ग, क्षेत्र तथा समुदायहरूको विकासमा मूल प्रवाहीकरण भई समावेशीकरणको प्रतिबद्ध प्रबन्धन मार्फत स्थानीय लोकतन्त्र सबलीकरण हुने विश्वास लिएको छु। आदरणीय सभा अध्यक्ष महोदय एवं सभा सदस्यज्यूहरू। 24। उल्लेखित बजेट कार्यान्वयनको लागि समग्र सहभागितात्मक पद्धतिबाट बस्ती, गाउँ, टोल हुँदै गाउँपालिकाबाट तय भएका अनुसूचीमा उल्लेखित आयोजना तथा कार्यक्रम र विनियोजित बजेटमाथि छलफल तथा स्वीकृतिको लागि अनुरोध गर्दछु। 25। अन्तमा आव 2082/83 को वार्षिक बजेट तथा कार्यक्रमहरू तयारीको क्रममा विभिन्न चरणमा आफ्नो अमूल्य सुझाव र सहयोग प्रदान गर्नुहुने सम्पूर्ण जनसमुदायहरू, राजनैतिक दलका प्रतिनिधिहरू, गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, अहोरात्र खटिएर काम गर्नुहुने राष्ट्रसेवक कर्मचारीहरू, गैर सरकारी संस्थाका प्रतिनिधिहरू, नागरिक समाज, पत्रकार मित्रहरू लगायत अन्य सम्पूर्ण सरकारवालाहरूमा समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद। नमस्कार। 2082 साल असार 10 गते मङ्गलबार। धन्यवाद।